आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसौँ घण्टा तपाईँको साथमा। नमस्कार। कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, नेपालमा महको कुरा गर्ने हो भने नेपालभित्रै र नेपाल बाहिर जो अन्तर्राष्ट्रिय बजारमा पनि महको निकै डिमान्ड भएको अवस्था छ, निकै त्यसको मागहरू छ। तर नेपालमा उत्पादित मह चाहिँ पछिल्लो समय गुणस्तर भएन, त्यसकारणले गर्दा अन्तर्राष्ट्रिय बजारमा र नेपालभित्र पनि त्यसको जति खपत हुनुपर्ने हो, त्यसको जति बजारमा बिक्री वितरण हुनुपर्ने थियो, त्यो हुन सकिरहेको छैन। नेपालमा के छ त महको अवस्था र नेपालमा मह उत्पादन गर्ने किसानहरूले चाहिँ कस्ता महहरू उत्पादन गरिरहेका छन् र बजारमा त्यो महहरूको अवस्था के छ, आज हामी समग्र रूपमा चाहिँ महमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ विगत लामो समयदेखि खोटाङलाई रहेर खोटाङमा कार्यक्षेत्र बनाएर मह उत्पादन गर्ने मौरी पालक किसान अथवा उहाँ प्रशिक्षक पनि हुनुहुन्छ। उहाँले जो मह सम्बन्धी, मौरी पालन सम्बन्धी चाहिँ प्रशिक्षणहरू पनि दिँदै आउनुभएको छ। आज हामी उहाँको अनुभवलाई चाहिँ कृषि संवादमा साटासाट गर्नेछौँ, त्यसलाई जोड्ने प्रयास गर्नेछौँ। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। बलराम राई, मौरी पालक किसान र उहाँ प्रशिक्षक पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के छ नेपालमा मौरी पालनको अवस्था के छ पछिल्लो समय अहिले?
अहिले मौरी पालनको धेरै राम्रो देखिएको छ, पहिलाभन्दा बढ्दो छ। अब पहिला सुरु सुरुमा चाहिँ खोपीतिर डुँडतिर यसो बसेकोहरू वास्तै नगरी पाल्ने गरेको थियो। अब मैले पनि अब सानैदेखि मौरी चाहिँ रहर लाग्ने, अनि यो खोपीमा डुँडमा पाल्ने गर्थेँ। अनि त्यस पछाडि जब मैले आधुनिकमा धेरै फाइदा हुन्छ भन्ने कुरा सुनिसकेपछि मैले अलिकति पालिराखेको देख्दाखेरि चाहिँ यहाँ मदन सर हुनुहुन्छ, शुभम फाउन्डेसनका चेयरम्यान। उहाँले बाबु यसमा भन्दा आधुनिक तरिकाले धेरै उत्पादन गरेर धेरै किसानहरूमाथि फाइदामा गएको देखेको छु, आऊ सिक्न भन्नुभयो। अनि मैले आधुनिक तरिकाले 60तिरबाट सुरु गरेँ। अनि अहिलेसम्म निरन्तर छ। र मैले धेरै फाइदा पाएँ मौरीबाट, अनि र किसानहरूलाई पनि सिकाउँदै आएको छु।
हुन त अहिले पछिल्लो समय मौरी पालन अथवा महको चाहिँ पछिल्लो समय यसको व्यवसायीकरणमा पनि बढ्दै गएको अवस्था छ, यसप्रतिको आकर्षणहरू पनि अहिले बढिरहेको अवस्था छ। नेपालमा चाहिँ अहिले कति प्रजातिका महहरू, के अरे यो मौरीहरू चाहिँ यहाँ पालिन्छ अहिले?
अहिले दुई जातिको, व्यावसायिक ढङ्गमा चाहिँ दुई जातिको छ।
दुईटा जातिको।
दुईटा प्रजाति। अब प्रजातिहरू त छन्, तर पनि मेन मेन भनेको सेराना र मेलिफेरा। यी मेलिफेरा चाहिँ अब तराईतिर अलि बेसी खण्डमा मात्रै हुन्छ। अब अहिले मैले गरिराखेको कार्यक्षेत्र खोटाङमा चाहिँ सेराना मात्रै हुन्छ र सेरानाको मह पनि महँगो र क्वालिटी पनि धेरै राम्रो हुने। र फेरि हाम्रो भेग चाहिँ खोटाङ चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने प्रकृतिले राम्ररी साथ दिएको ठाउँ पर्यो। अनि जडीबुटी, बोट बिरुवा प्रशस्त भएको ठाउँ भएकोले गर्दाखेरि त्यहाँको महको क्वालिटी धेरै राम्रो देखिएको छ। र धेरै चाहिँ यो बाहिर जाने साथीहरूले उतैबाट पनि फोन गर्छन्। स्थानीय बजारमा लडे परे अथवा केही पर्यो, काज भोज अथवा व्रतबन्ध केही गर्नु पर्यो, मह खोज्छन्। र अलिकति केही चाहिँ चिसो लाग्यो भने पनि मह खाने, लेमन बनाएर मह खाने चलन छ। र अब पहिला सुरु सुरुमा चाहिँ अलिकति खोटाङमा मैले मौरी पाल्न सुरु गर्दाखेरि ओहो नबस्ने रहेछ भनेर पनि पहिला सिकाउँदाखेरि किसानहरूले भने, तर मैले पछि पालेर महिनामा 30 किलो मह निकालेपछि प्रति घरबाट निकालेर किसानहरूले जब देखाएँ, देखाएपछि ओहो हो रहेछ, हामीले प्रविधि नबुझेको रहेछ भने। अनि चाहिँ एनजिओ आइएनजिओहरू पनि आएर हेर्नुभयो र एनजिओ आइएनजिओहरूले को साथमा र हामीले धेरैजसो सुरुमा चाहिँ हामीले सिकायौँ। अहिले 1000-1200 भन्दा माथि किसानहरूलाई हामीले सिकाइसकेको छौँ खोटाङमा।
यो मौरी पाल्ने काम चाहिँ कति गाह्रो हो?
गाह्रो छैन, सजिलो छ। फेरि थोरै समयले पुग्छ, किनभने यसलाई व्यवस्थित गरेर राखिसकेपछि पहिला सुरुमा व्यवस्था गर्न अलिकति लाग्ने हो टाइम, त्यस पछाडि व्यवस्था भइसकेपछि सजिलो छ। हजुरको 20 घार जतिलाई एकजना मान्छेले एक हप्तामा हेर्ने हो, एक एक हप्तामा त्यसलाई हेर्नुपर्छ। 20 घार जतिले चाहिँ एकजनाले मान्छेले धान्छ। अनि त्यो चाहिँ वर्षमा मह मात्रै चाहिँ 2.5 देखि 3 लाखको उत्पादन हुँदो रहेछ। मैले त्यति गरेको छु। र अब चिनी लाउने त म जान्दिनँ, अब प्रविधि त बुझेँ, तर किनभने बाहिर बजार हाम्रो हुँदैन भनेर हामीले संस्थागत हिसाबबाट दर्ता गरेर दर्ता प्रक्रियाबाट अगाडि बढाएको छौँ। र अब किसानहरूको मह पनि त्यस्तै ढाँट्नेहरू आयो भने हामीले हेरेर बाहिर हाम्रो बजारबाट लाने हो भने अब फाल्टै बेचे त उनीहरूको कुरा भयो, तर हामी चाहिँ हाम्रो चाहिँ ट्याग नै लगाएर दिन्छौँ।
तर अहिले जस्तो मौरी पालन क्षेत्रमा अथवा महको व्यवसायीकरण अब हुन्छ भन्ने जब मान्छेलाई लागेपछि चाहिँ यो क्षेत्रमा आकर्षणहरू बढ्नुका साथसाथै यो क्षेत्रमा गलत कामहरू अथवा गलत क्रियाकलापहरू चाहिँ अथवा गुणस्तरहीन मह पनि बजारमा भेटिन थाल्यो। त्यस कारणले गर्दा महप्रतिको जुन आम सर्वसाधारण आम उपभोक्ताको जुन विश्वास थियो नि, त्यो विश्वास चाहिँ अहिले कम हुँदै गइरहेछ है। मह गुणस्तरीय बजारमा पाइँदैन, चिनी मिसाएको मह पाइन्छ भनिन्छ। त्यसमा पनि अहिले अन्तर्राष्ट्रिय बजारमा त नेपाली महको यति उच्च माग छ, तर हाम्रो नेपाली मह चाहिँ अन्तर्राष्ट्रिय बजारमा पुग्न सकिरहेको छैन। यसलाई तपाईँहरूले कसरी बुझ्नु भएको छ अहिले?
यसलाई हामीले अब त्यही ल्याबमा टेस्ट गर्ने हो। टेस्ट गर्नै पर्दैन हाम्रो त, अब गर्छन् भने पनि गराउने। अनि अब त्यसमा त चिनीको मात्रै छैन, हामीलाई विश्वास छ। र मैले अब जस्तो कि चाहिँ मह लिन आउँछन्, तर पहिला मैले सुरु गरेको क्वालिटी राम्रो आएको हुनाले मेरै साथीले बनाएको मह पनि ल्याउँदाखेरि म मार्फत मात्रै लिने गरेका छन् धेरैले, किनभने उहाँहरूसँग म प्रतिको विश्वास रह्यो र अब बा अर्कै पो आएको हो कि भनेर अब खाने मान्छेसँग त ल्याबको त कुरा आएन, अनि दर्ता प्रक्रियाबाट अगाडि लगिएको छ।
जस्तो महमा चिनी मिसाएर बेचिन्छ नि बजारमा, हो?
चिनी मिसाउने चाहिँ त्यो मैले देखेको छु, बुझेको छु, र मिसाउँछन् अरे भन्छन्, कसरी मिसाउँछन् त्यो मिसाउने तरिका चाहिँ मलाई थाहा छैन। फेरि सुनेको चाहिँ सुनेको छु, तर खाँदाखेरि चाहिँ मैले खाएको चाहिँ छु।
तपाईँले सुन्नु भएको छ नि है?
तर जुन मह हो, जुन ओरिजिनल मह छ हाम्रो लेखालीपट्टिको खोटाङ्गे मह जुन छ नि, म सुँघेरै पनि थाहा पाउँछु। त्यो चाहिँ जुन क्वालिटीको छ त्यो क्वालिटी थाहा हुन्छ। अर्को त ल्याबमा पनि हामी हेर्छौँ।
जस्तो यो महमा चाहिँ जुन अब यसलाई भनौँ न एक किसिमको महको व्यवसायीकरणको नाउँमा चाहिँ जुन विकृतिहरू छन् होइन, गुणस्तरीयहीन मह बजारमा उत्पादन गर्ने, त्यसलाई बिक्री वितरण गर्ने, त्यसले त्यसपछिको विश्वसनीयता चाहिँ बिस्तारै कम हुँदै जाने, यसले गर्दा तपाईँहरू जुन खोटाङ क्षेत्र लगायतमा जहाँनिर मह उत्पादन गर्दै हुनुहुन्छ, तपाईँहरूले उत्पादन गरेको नि त महमा शङ्का गर्नुपर्ने स्थिति देखियो नि त यसले गर्दा त।
हाम्रोमा चाहिँ हाम्रै नाम लगाएर दिने हो नि। अब जस्तो प्याकिङ हुन्छ हाम्रै चाहिँ, अब ट्र्याक पनि हाम्रै हुन्छ। जस्तो डाबरले बेचिराखेको छ नि, बेचिराखेको छ, उहाँहरूको पनि ट्र्याक छ नि, त्यस्तै हाम्रो पनि ट्र्याक लागेर आउँछ।
रामदेवले बेचिरहेछ, होइन, ट्याग त के छ र पछि त्यो जुनसुकै खोलमा पनि ट्याग लगाउन सकिन्छ, ट्यागको त ठुलो कुरो भएन।
तर त्यो त अब हामी विश्वासमा घट्यौँ नि त, हाम्रो त मार्केट बित्यो नि।
हो।
किनभने हाम्रो नाम उहाँहरूको नामको डाबरको त के कसो छ, तर हाम्रो नाम बिक्ने भएकोले गर्दाखेरि हाम्रै आयो नि त। जुन म हाम्रो खायो र ल्याबमा टेस्ट गर्दाखेरि त्यो हाम्रोमा त्यस्तो देखियो भने त हामी फटा भयौँ। फेरि अर्को भएन, हामीले संस्थागत हिसाबले सुरु गरेको छौँ। अब यसैमा प्रश्नै भन्नुपर्दा मदन राईसम्म यहाँ फटा हुनुहुन्छ, त्यो भएकोले गर्दाखेरि उहाँले भन्नुहुन्छ हामीलाई कि चाहिँ मेरो कारणले पनि यो सुरु भएको हो, त्यो भएकोले गर्दाखेरि मेरो नाम पनि जान्छ, खबरदार लगाउनु भएको छ। अब उहाँले
गलत काम नगर्नु यसमा, मेरो नाम बदनाम हुन्छ, होइन।
हजुर, हजुर,
एउटा अब नेपालमा भनौँ न चलेको एउटा कृषि विज्ञ मदन राई, होइन, उहाँहरूको तपाईँहरू सङ्गठनमा आबद्ध भएर उहाँहरूकै अनुभवलाई स्वीकार गरेर उहाँहरूसँगै सिक्दै यो क्षेत्रलाई अगाडि बढाउँदै हुनुहुन्छ अहिले।
हजुर, हजुर। अनि फेरि अर्को चाहिँ त्यो प्रत्यक्ष फाइदा चाहिँ सुरु सुरुमा किसानले देखेको चाहिँ अब मह मात्रै प्रष्ट देखे। अब त्यस पछाडि अरू अरू फाइदाहरू मैले पछि पत्ता लगाएँ कि विभिन्न ठाउँमा सिक्न गएर गुरुहरूसँग सिकेर सिक्दाखेरि तपाईँको त्योभन्दा पछाडि अरू फाइदा पनि रहेछ। मैन आउँदो रहेछ, मैनको विभिन्न खाले चाहिँ औषधिहरू बन्दो रहेछ। अनि महको त सोझै आफै औषधि छ। त्यस पछाडि चाहिँ परागसेचन, अनि मेन चाहिँ अरू मैन अनि मौरी विष पनि हुँदो रहेछ, मौरी विष धेरै महँगो। अनि अब अर्को चाहिँ अब कृषिजन्य वस्तुमा जस्तो उत्पादनमा चाहिँ जस्तो तेलहन भयो, बोट बिरुवाहरू जति पनि बिरुवाहरू छन् फुल फुल्ने, अब यिनीहरूमा चाहिँ तपाईँको 2 देखि 3 गुणा उत्पादन हुने रहेछ। जस्तो हाम्रो खोटाङमा
जस्तो तपाईँहरूले उत्पादन गरेको मह चाहिँ जस्तो अर्ग्यानिक मह भन्छ नि, होइन?
हजुर हजुर, हाम्रोमा अर्ग्यानिक हो, अर्ग्यानिक हो, प्योर अर्ग्यानिक।
अलिक त शुद्ध त्यो अर्ग्यानिक मह तपाईँहरूको?
किनभने हाम्रोमा यस्तो छ, अर्ग्यानिक कसरी हो भनेर हामी भन्न सक्छौँ भने अब हाम्रो पहाडी जिल्ला दुर्गम हो, त्यो भएकोले गर्दाखेरि भनेको बेलामा विषादी युरिया नलागेको जमिनहरू छ। र अर्को हामी मौरी चराउन लाँदाखेरि ठुल्ठुलो जङ्गलमा लगेर पनि चराउँछौँ। अब यता चाहिँ तराईतिर चाहिँ के गर्ने, जस्तो चितवनतिर के गर्ने गरिएको पाइएको मैले देखेको छु भने चराउन लाँदाखेरि तोरी तोरीको मह हुने चराउँदा।
तोरीबारीहरूमा छ, हो, तोरीबारीमा चराउने।
अब अर्को चाहिँ तपाईँको अरू फलफुल खेतीहरूमा जस्तै स्याउ भए आदि इत्यादि छन् नि, अब त्यसैको धेरै आउने कि उसको वरिपरिमा एउटै क्वालिटीको आउने। उहाँहरूले बेच्दा पनि मैले देखेको छु कि तोरीको लाने कि दुधिलोको लाने हो कि त्यसरी भन्नुहुन्छ। हामी चाहिँ यसैको भन्न सक्दैनौँ, किनभने अब जङ्गलमा चराएको छ, अब सबै खालको उसले ल्याउँछ। त्यो भएकोले हाम्रो चाहिँ अब खेतबारीमा पनि हाम्रो विषादी कमै युज हुन्छ। र
जस्तो नेपालमा जुन पाइने जुन मौरीहरू छन् अथवा जुन मौरी पालनहरू गरिन्छन् होइन, यसलाई भनिन्छ जुन क्षेत्रमा मौरी पालन गरिन्छ त्यो क्षेत्रमा चाहिँ प्राकृतिक रूपले पनि जस्तो कि विपत्तिहरू, बाढी पहिरो जस्ता कुराहरू पनि योसँग जोडिन्छ भन्छ।
हजुर,
के हो यो बुझाइहरू चाहिँ?
प्रकृतिसँग जोडिन्छ, ऊ त्यो ठाउँमा बस्दै बस्दैन, बस्ने मान्दैन।
के हुँदो रहेछ अलि प्रश्न भन्नु त यो?
अब उसलाई के हो भने अब जुन उसलाई पनि सही वातावरण हुनुपर्छ। जस्तो विषादी लगाइराखेको बारीहरूमा चरायो भने मौरी खत्तम भइहाल्यो, मरिहाल्छ। मौरी र विष त शत्रु शत्रु हो, त्यो भएकोले त्यसमा हुँदैन।
हो।
अनि अर्को चाहिँ जहाँ सहज पर्ने वातावरण हुन्छ त्यो वातावरण चाहिँ बालकले छान्नुपर्छ र सिकाउँदाखेरि यो ठाउँमा चाहिँ मौरी हुन्छ, यो ठाउँमा धेरै उत्पादन दिन्छ, यो ठाउँमा उत्पादन भए पनि कम दिन्छ भनेर भनिन्छ। र त्यो अब बाढी पहिरो लाग्ने ठाउँमा त तपाईँको घारे बगाएर लगिदिइहाल्छ, ऊ बस्नै मन पराउँदैन त्यस्तोमा।
मौरी बस्दैन त्यस्तोमा।
हजुर, कोलाहल भएकोमा, फोहोर मैला भएकोमा प्रायः मौरी बस्ने मान्दैन, ऊ चोखो छ।
जस्तो यो नेपालमा चाहिँ यो मौरी अथवा के अरे महको चाहिँ प्रयोगमा चाहिँ अब हाम्रो भनौँ न विभिन्न धार्मिक संस्कारदेखि लिएर यसको प्रयोगहरू चाहिँ धेरै नै यसको महत्त्वपूर्ण पाठहरू छन् होइन।
ओहो,
अहिले चाहिँ महको प्रयोग चाहिँ के छ अवस्था, कमी भएको अहिले,
मह त कम भएर हो, उत्पादन दिन नसकेको हो।
उत्पादन दिन नसकेको?
जस्तो अब मेरोमा अब 8-10 गोला, 15 गोला, 20 गोला काटेको बेला वरिपरि म त्यो सबैले फेरि सिक्छन् पनि। अनि यो दिन म मौरी गोला काट्दैछु है आउनुहोस् भन्छु। अनि अब जिल्ला पनि नजिकै पर्छ, अनि उहाँहरू पनि कोही अहिले त यातायात आयो, अनि गाडीमा पनि आउनुहुन्छ, अनि वरिपरि राखेर ती उहाँहरूकै अगाडि अनि दिँदा पनि त्यो त विश्वास भयो, घरैबाट झिकेर दिन्छु। अनि त्यहीँ काट्यो, त्यहीँ सफा तरिकाले काट्यो, उहाँहरूलाई यसो एक चम्ची चाख्नु पनि हुने, अनि त्यसरी दिने गरेको छु।
तपाईँले उत्पादन गरेको मह चाहिँ कहाँसम्म बेच्नुहुन्छ अहिले? बजार के छ?
बजार स्थानीय बजारलाई नै पुर्याउन सकेको छैन। अब जस्तो त्यहाँको जस्तो कर्मचारीहरू हुनुहुन्छ जिल्लामा आउनुहुने, उहाँहरूलाई नै मेन मेन मान्छेहरूलाई जस्तै सिडिओ जस्तोलाई पनि पुरा गर्न सकेको छैन त्यहाँको मह।
भनेपछि राम्रो मह उत्पादन गर्ने हो भने चाहिँ मान्छे खोजी खोजी पनि घरमै पनि आउन लिने भयो होइन?
घरमै आउँछन्, बजार घरमै छ,
तर चिनी मिसाएर घर घरमा पुर्याउन जाँदा पनि त्यो मह चाहिँ मान्छेले किन्दैन नै,
किन्दैन। त्यो कस्तो हुँदो रहेछ भने अब मेरैमा आउँछन्, किन्न आउँछन्, बजार मेरै घरमा छ।
व्यापारीहरू आउँछन्,
ऊ व्यापारी होइन, त्यो चाहिँ उपभोक्ताहरू सबै त्यहीँ आउँछन्।
उपभोक्ताहरू चाहिँ।
अब भनेको छ विभिन्न संस्था लु न यहाँ चाहिँ जिल्लामा एक ठाउँ त्यो मह चाहिँ राखौँ एउटा बनाएर भने तपाईँको घरमै पुग्दैन, कहाँ उहाँ बजारमा लानु भ्याइयो, त्यो त फेरि मलाई टाइम पनि छैन। किनभने मलाई पैसा पनि फेरि चाहिँ अब चाहिँ 100 किलो जति निकालेको बेला 100 किलो निकाल्यो भने त 1 लाख रुपियाँ त त्यही दिन खस्यो।
हजारले बिकिराखेको छ। यो अर्को जुन बाहिरबाट यतातिर पाउने महहरू 500मा पाउँछ। अब त्यो चाहिँ क्वालिटी कम भएर नहोला, अब त्यहाँको चाहिँ हजारले बिक्री गर्दा पनि पुर्याउन सकेको छैन।
भनेपछि राम्रो काम गर्दा राम्रै त्यसको बजार पनि रहेछ, राम्रै बिक्दो पनि रहेछ।
त्यति छ। हजुर,
यो मान्छेले चाहिँ किन यो महकुमा क्षेत्रलाई जसरी बदनाम गर्ने कामहरू, यसमा मिसावट गर्ने, के एकैपटक रातारात धेरै पैसा कमाउँछु भनेर लागेका हुन् यसरी?
त्यो धेरै पैसा कमाउँछु नै भन्ने हो। ऊ कसो कसो हो भने अब जस्तो 5 किलो मह बेच्नुमा र 2 किलो बेच्नुमा त फरक हो होइन। बरु राम्रो मह यता 500मा पाउँछ अनि मैले 1000मा बेच्छु, म त त्यही लेभलमा पुगेँ नि, फेरि उपभोक्ताले राम्रो खान पायो, त्यसो छ नि।
तर अब चिनी मिसाएर बेच्दा अथवा अरू अरू तरिकाले बेच्दा पैसा बढी हुन्छ होइन?
त्यो मलाई त्यो जति आउँछ त्यति पुग्छ, जति पुगिहाल्छ।
तपाईँलाई चाहिँ पैसा बढी चाहिँदैन? जति पुगिरहेछ ठिक छ।
अब फेरि के छ भने समय बचत उत्तिकै छ। तपाईँको एक हप्तामा एक दिन त खट्ने हो उसलाई त, जस्तै एक दिन खट्यो, दुई चारजना भयो, एक दिन खट्यो, 6 दिन त मेरो टाइम उब्रियो। अरू अरू कामहरू, अब तरकारी खेती भयो अर्थात् फलफुल खेती, अनि उता म कन्स्ट्रक्सनमा पनि काम गर्छु, त्यो भएकोले त्यो अरू टाइम त्यहाँ बच्यो।
अरू पनि काम गर्न पाइयो।
उता फेरि मौरीले चाहिँ आफै काम गरिदिइरह्यो, उसले त त्यो क्यास नगद आफै दिन्छ, उसले काम गरिदिइरहन्छ, आफूले मात्र त्यो व्यवस्थापन गरिदिने हो। उसलाई प्राकृतिक शत्रुहरूले दुःख दिन्छ कहिलेकाहीँ, अब अरिङ्गाल भए कमिलाहरू, यिनीहरूलाई चाहिँ यसो बिहान 1 घन्टा यसो राउन्ड लगाएर हेरिदिएपछि दिनमा, अनि अरू टाइम त आफ्नो बच्यो।
अनि जस्तो यो महमा चाहिँ यो जुन चराउने छ नि मौरी, र अर्को एउटा भिर मौरी पनि हुन्छ होइन?
हजुर हजुर, भिरमौरी हुन्छ, त्यो चाहिँ घरपालुवामा सकिँदैन, भिरमा मात्रै, हाम्रोमा पाउँछ, छ पाउँछ।
तपाईँहरूमा छ उतातिर भिर मौरी? राम्रो चाहिँ त्यो भिर मौरी हो?
भिरमौरी राम्रो, अलिक अलिक राम्रो
यो चराको मौरी भन्दा चाहिँ भिर मौरीको मह चाहिँ मान्छेले अलिकति बढी खोज्छ कि?
होइन, खोज्छ, तर त्यो धेरै मात पनि लाग्छ। जस्तो चैत वैशाखको छ भने एउटा बुलु भन्ने बिरुवा हुन्छ र अङ्गेरू, त्यो फुलेको बेलाकोले चाहिँ सेरानाले पनि ल्याउँछ त्यो, तर उसले त्यो धेरै जम्मा गर्ने भएकोले त्यो मात लाग्ने पनि हुन्छ त्यसको चाहिँ। तर फेरि काट्न पनि अप्ठ्यारो छ, धेरै धेरै भिरमा माथि माथि हुन्छ।
भिर मौरी चाहिँ भिरमा हुन्छन्, अप्ठ्यारो पनि छ त्यहाँ।
अब यस्तो रसीहरू राखेर रसीहरूको कम्मरमा चाहिँ सेफ्टी भएर त्यसरी काट्ने गरिन्छ।
त्यो भिर मौरीको चाहिँ महत्त्व के छ अलि बढी?
भिरमौरीको चाहिँ सिधै अन्तर्राष्ट्रिय गइराखेको छ हाम्रोतिरको चाहिँ, उहीँ आउँछ ठेकदार।
भिर मौरी भएको ठाउँमा
हजुर, स्थानीय उपभोक्ताले सुँग्नु पनि पाएको छैन, त्यसो छ त्यसको, त्यस्तो धेरै छ।
त्यस्तो डिमान्ड छ त्यसको, किन, कारण चाहिँ के हो त्यसको? त्यो
त्यो चाहिँ मैले सुनेअनुसार चाहिँ त्यो थोरै खाने अनि थोरै खाइसकेपछि त्यो आइसवालाहरूलाई झमझम स्वास्थ्य पनि ठिक हुने अनि झमझम भएर बस्नको लागि यस्तो जस्तो नि।
झमझम भने के मह खाएपछि नसा लाग्ने हो र?
हजुर, नसा लाग्छ त्यसले त धेरै खायो भने त तपाईँको थलै बनाउँछ।
लाग्छ है
मैले 2 चम्ची मैले नै खाँदा अर्को म 200 ग्राम जति एक्लै खान्छु सक्छु, तर त्यो चाहिँ 2 चम्ची खाँदाखेरि म पनि थला परेको छु।
भनेपछि अलिकति कडा खालको मह रहेछ होइन?
कडा कडा हुन्छ त्यो अलि। अनि त्यस पछाडि मेलिफेराको भन्दा त्यही सेराना हो दोस्रोमा मैले बुझेको चाहिँ। अब अर्को खागोहरू छ, के के छ त्यो तराईतिर हुने।
तपाईँ जस्तो मौरी पालनको क्षेत्रमा जुन तपाईँको एउटा अनुभव छ, तपाईँ प्रशिक्षणहरू पनि दिनुहुन्छ होइन?
हजुर,
प्रशिक्षण दिँदा चाहिँ के छ सहभागिताहरू मौरी पालन क्षेत्रमा मान्छेको आकर्षणहरू चाहिँ कतिको छ अहिले, बढेको छ?
धेरै राम्रो, धेरै राम्रो छ। जस्तो मैले ट्रेनिङ दिँदाखेरि एक हप्ते दिने गरेको छु, जस्तो 25-30 जनाको ग्रुप हुनसक्छ। तपाईँको मैले प्रशिक्षण गर्दा मौरीको विषयमा कथा भन्दै जाँदा तपाईँको कुनै ट्रेनिङहरूमा त यसरी झमझम निदाउँछन् नि, तर त्यो ट्रेनिङमा कहिल्यै पनि चाहिँ निदाएको पाएको छैन। मैले 5 बजेदेखि बेलुका 5 बजेसम्मको थ्योरी 3 दिन 4 दिन प्र्याक्टिकल गराउने गरेको छु। त्यो गर्दाखेरि 3 दिन थ्योरी सुन्दा पनि मान्छे निदाएको छैनन्। अनि त्यो जिज्ञासाहरू अझै त्यो 5 बजिसक्यो, जिज्ञासाहरू लिएको लिएकै कहिले 7 बजाउँछन्, त्यस्तो कि इन्ट्रेस्ट त्यति धेरै छ। र फेरि मौरीको कथामा कथा बुझ्दाखेरि राज्य सञ्चालनसम्मको ज्ञान त्योबाट पाइन्छ। जस्तो रानी मौरीले गरेको नेतृत्व, जस्तो चाहिँ जुन नेतृत्वकर्ता राज्यको र कर्मी मौरी जस्तो जनता हामीहरू भइदिएदेखि 10 वर्षमै स्विजरल्यान्ड हुन्थ्यो होला नेपाल जस्तो लाग्छ।
मान्छे उनीहरूबाट पनि एउटा पाठ सिक्न सकिन्छ।
हजुर, त्यसमा धेरै चाहिँ त्यहाँका जान्ने बुझ्नेहरू पनि त्यसमा आकर्षित भएर लु न मलाई पनि आज मेरो शनिबार पर्छ, आज चाहिँ तपाईँकोमा त्यहाँ छेउमा बसौँ है भनेर आउनुहुन्छ। अनि अरू बेला औपचारिकमा अनौपचारिकमा त मलाई बाटबाटै सोधिरहनुहुन्छ, फोनबाट पनि सेवा दिन्छु। जति पनि अब कुनै कुनै अब सबै सबै एकैचोटि बुझेर त जाँदैनन्। अब फेरि म चाहिँ प्रशिक्षक गर्दा जे जे मैले गरेँ, मैले कसरी सफलता भएँ, किताब पढेर भन्दा म धेरै गरेर जाने, त्यो भएकोले गर्दाखेरि मलाई प्रशिक्षण गर्न फेरि गाह्रो छैन। अब कोही कोही
आफूले बुझेको कुरो प्रष्ट रूपमा
हजुर भनिदिए भयो। अनि अब कोही कोही प्रशिक्षकहरू कुनै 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 एनजिओहरूले अर्को प्रशिक्षक ल्याउँदाखेरि किताब हेर्ने अनि भन्ने, त्यो त स्कुले पारा भयो, बुझ्दैनन् त्यसरी। अनि प्रत्यक्ष भनेर यो हो, यो हो, अनि यो गर्ने, यसरी गर्ने भनेर हातैले गर्न लगाएपछि प्रष्ट बुझ्छन्। र अहिले मलाई खुसी लाग्छ धेरैले पाल्न थालेका छन्।
त्यही त, अब यो क्षेत्र व्यावसायिक रूपमा पनि अब आर्थिक लाभको हिसाबले पनि यसमा राम्रै फाइदाहरू छन् हैन?
हजुर।
के छ यो क्षेत्रमा राज्यले गर्नुपर्ने सहयोगहरू, राज्यको भूमिकाहरू चाहिँ के छ, कतिको छ, अहिले के छ यो अवस्था?
अहिले आइराखेको छ, यस्तो कृषि विकासले घारहरू वितरण गरिराखेको छ, अब घरेलुले वितरण गरिराखेको स्थिति छ। अब चाहिँ थुप्रै एनजिओ आइएनजिओहरूले चासो लिएको देखिन्छ। र अब अहिले त पालिका बन्यो, गाविसको निर्देशिकामा पनि मौरीको एउटा पाटा राखेको छ राज्यले पनि। अनि त्यो कार्यक्रमहरू नै एनजिओहरूले पनि छुट्याउने गरेको छ मौरीको विषयमा। त्यो भएकोले किसानहरूलाई अलिकति सहज पनि भएको छ।
जस्तो कि बढीभन्दा बढी नेपालमा मौरी पालनको यो क्षेत्र फस्टाउन सकोस् अथवा मौरीको संरक्षण गर्न सकोस्, यसको प्रवर्धन गर्न सकोस् हैन, महको बजार विस्तारदेखि लिएर हरेक क्षेत्रमा समग्र रूपमा चाहिँ मौरी पालन क्षेत्रमा चाहिँ राज्यले चाहिँ कस्तो भूमिका निर्वाह गरिदियो भने चाहिँ यो क्षेत्र अझ व्यवस्थित र मर्यादित भएर अगाडि बढ्थ्यो?
यसमा तपाईँको सबै किसानहरूलाई रहर छ, तर लगानी गर्न अलिकति गाह्रो छ, लगानीको समस्या छ।
लगानीको अलिक समस्या छ,
ताकि एउटा घार तपाईँको 3500 पर्छ, अनि त्यसमा मौरी सामग्रीहरू अरू अन्य अन्य हुन्छ, जस्तो आधार चाकाहरू भए यी यस्ता मौरी सामग्री, मौरी पाल्दा चाहिने सामग्रीहरू किन्नमा अलिकति गाह्रो भइराखेको स्थिति छ। त्यसमा अनुदान दिँदै जस्तो कृषि विकासले घार त वितरण गर्नुभयो हो, राज्यको त हो, तर 25% मात्रै छुट छ, 25% मात्रै छुट दिइराखेको स्थिति छ। कुनै एनजिओहरूले चाहिँ फ्रीमा पनि बाँटेको छ, तर थोरै 8-10 वटा 20 वटा त्यस्तै मात्रै। तर त्यसमा चाहिँ अब अलिक लगानी बढाएर र अनि अर्को प्रविधि सिकाउनु पर्यो, किनकि प्रविधि नजानिकन अब उसलाई अब चाहिँ पाल्दाखेरि उसलाई मौरीसँग खेल्न सिकाउने प्रशिक्षकहरू कमी, प्रशिक्षकहरू चाहिँ भर्र निकाल्नु पर्यो। यस्तो गाउँ गाउँमा एउटा प्रशिक्षक होस् कम्तीमा, किनभने अब सबै गर्दै गएपछि त निस्किनै हाल्छ। अहिले चाहिँ पहिला सुरु सुरुमा चाहिँ मलाई अलिकति गाह्रो भयो, किनभने आधुनिकमा गर्ने मान्छे कुनै पनि छैन, कोही छैन। अनि अब खोटाङको हकमा त अब त्यहाँ नजिकमा म मात्रै भएँ, धेरै म हिँड्नु पर्यो। अहिले चाहिँ अब जस्तो मैले उत्पादन गरेको चेलाहरू ल है त्यहाँ चाहिँ फल्ना एनजिओको आज कार्यक्रम छ, 3 दिने कार्यक्रम छ, तपाईँ जानुहोस्, तपाईँ जानुहोस् फोनमा भनिदिँदाखेरि पुग्ने भएको छ। अहिले चाहिँ अहिले धेरै सहज भएको छ अलिकति। अनि धेरै चाहिँ अब सुरुमा त हाम्रै संस्थाले मदन सरले नै फुल्ली लगाइदिनु भयो, अब 400-500 घार चाहिँ, अनि मौरी सामग्रीहरू पनि वितरण गरिदिनु भयो उहाँले मिलाएर। अनि त्यस पछाडि चाहिँ चल्दै जाँदा अहिले पनि हामीले 50% भन्दा माथि नै सहयोग गरिराखेकै छ। कोही एनजिओहरूले अलिअलि अलिअलि मात्रै हो, बाँकी हामीले हाम्रो संस्थाले दिइराखेको छ।
अन्तमा के छ यो जुन अन्य जुन मौरी पालक किसानहरू हुनुहुन्छ, जुन मैले अघि पनि सुरुदेखि कुरा गरिरहेको छु, महमा चाहिँ जुन गुणस्तरको मह उत्पादन हुनुपर्थ्यो त्यो हुन नसकिरहेको अवस्थामा तपाईँ के भन्न चाहनुहुन्छ ती मौरी पालक अन्य किसानहरूलाई?
हामीले सिकाएकोहरूमा चाहिँ त्यस्तो समस्या छैन। अब अन्य त्यसरी मिसावट गर्ने किसानहरूमा चाहिँ म माफी चाहन्छु, यो नगरौँ, किनभने हामी सबैलाई फाइदा छ, अब फाइदा हुन्छ नै, त्यो भएकोले गर्दाखेरि त्यो चाहिँ नगरौँ।
किनभने अब यसलाई विकृति नै भनौँ अथवा यसलाई ठगी नै भनौँ होइन, एउटा राम्रो चिजमा चाहिँ अर्को चिज बिचमा मिसाएर चाहिँ गुणस्तरहीन सामान बेच्नु भनेको एउटा ठगी धन्दा पनि हो र महप्रतिको जुन विश्वास छ नेपालीहरूको त्यो विश्वास पनि कम हुँदै जानु हो। यसको कालान्तर गएर भोलि तपाईँहरू जुन राम्रो मह उत्पादन गरिरहनु भएको छ यसको असर त फेरि तपाईँहरूलाई पनि पर्ने हो नि त।
पर्छ, पर्यो, अब पर्यो त्यो त अब लगेर चाहिँ उनीहरूले त्यो नक्कलीमा त्यसमा चाहिँ अघि राज्यको कुरा उठ्दै थियो कि चाहिँ अब त्यो राज्यले चाहिँ ल्याबको व्यवस्था ठाउँ ठाउँमा गर्नु पर्यो र निगरानी राख्नु पर्यो र चाहिँ अब सोझै मलाई पनि त्यसो गर्यो भने कारबाही गरे हुन्छ, कारबाही पनि गर्नु, गलत गर्नेलाई कारबाही पनि गर्नु पर्यो।
होइन? गलत गर्नेलाई कारबाही गर्नु पर्यो, भनेपछि यसमा राज्यले नै अलिकति भूमिका खेलिदिने हो कि?
हजुर, राज्यले खेलिदिएदेखि अब राम्रो हुन्थ्यो। अब जस्तो कहाँ कहाँ अब सिजन सिजन जस्तो सिजन सिजनमा मह कहाँ कहाँ हुन्छ त्यो चाहिँ अब सटक मागेर लिएर अथवा मागेर अथवा किन्न सकियो नि, किनेर लिएर ल्याबमा टेस्ट गरेर जहाँसुकैको नि, अब जस्तो हरेक जिल्लामा कुन कुन जिल्लामा कहाँ कहाँ पाएक पर्ने ठाउँमा त्यो गरिदिएदेखि राम्रो हुन्थ्यो।
हस् त बलराम सर, आजको हाम्रो लगभग समय पनि सक्यो। हामीले तपाईँको एउटा जुन लामो समयदेखिको यो मौरी पालन क्षेत्रमा जुन एउटा अनुभव छ र नेपालमा गुणस्तरहीन जुन मह उत्पादन भइरहेछ त्यसमा नियन्त्रण गर्नको लागि जुन एउटा राज्यले खेलिदिनुपर्ने भूमिका हो त्यो भूमिका खेलिदिन सकोस् र यसलाई इमान्दारीपूर्वक होइन मर्यादीपूर्वक व्यवस्थित तरिकाले चाहिँ यो क्षेत्रमा लाग्ने हो र यसमा गर्ने फाइदा पनि यसको राम्रो छ, यसको बजार पनि राम्रो छ, बडो राम्रो बढीभन्दा बढी चाहिँ उत्पादन बरु गर्न सकिएको छैन होइन। यसलाई पनि अलिकति व्यवस्थित गर्दै यसमा राज्यको भूमिका चाहिँ अलिक बढी नै देखिन्छ। यो क्षेत्रमा राम्रो सम्भावना पनि बोकेको छ पछिल्लो समय, किन यसको आकर्षण पनि बढिरहेको अवस्था छ। आशा छ तपाईँ प्रशिक्षकको रूपमा पनि लामो समयदेखि यसमा काम गर्नुभएको छ, प्रशिक्षण दिँदै जानुहोस्। विशेष त नेपालमा मौरी पालनको क्षेत्रलाई अझ व्यवस्थित मर्यादित बनाउँदै यो क्षेत्रलाई अझ राम्रो बनाउन सकोस् र आर्थिक उपजको रूपमा चाहिँ यसलाई राम्रोसँग एउटा व्यवसायीकरण गरेर यो क्षेत्रलाई राम्रो बनाउन सकौँ, त्यसमा तपाईँको भूमिका अझै प्रभावकारी होस्, देखियोस्। शुभकामना। समय आज यहाँले जुन हामीलाई दिनुभयो यहाँलाई धन्यवाद।
धन्यवाद।
धन्यवाद। दर्शकबिन, आजको हाम्रो समय यहीँ सकिन्छ। हामी भोलि पनि फेरि कृषिसँग केन्द्रित रहेर नयाँ विषयवस्तुमा कुराकानी गर्ने छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।